श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 33 श्लोक 20 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। श्लोक यस प्रकार रहेको छ, अनुसरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक यस प्रकार अनुसरण गर्नुहोला। हित्वा तदीप्सिततम् अप्याखण्डलयोषिताम् किञ्चित् चकार वदनम् पुत्र विश्लेषणातुरा। हित्वा तदीप्सिततमम् अप्याखण्डलयोषिताम् किञ्चित् चकार वदनम् पुत्र विश्लेषणातुरा। हित्वा तदीप्सिततमम् अप्याखण्डलयोषिताम् किञ्चित् चकार वदनम् पुत्र विश्लेषणातुरा। भन्नुहोस्। हित्वा तदीप्सिततमम् अप्याखण्डलयोषितम् किञ्चित् चकार वदनम् पुत्र विश्लेषणातुरा। हित्वा तदीप्सिततमम् अप्याखण्डलयोषितम् किञ्चित् चकार वदनम् पुत्र विश्लेषणातुरा। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की अनुसरण गर्नुहोला। हित्वा त्यागेर, तत् त्यो गर, ईप्सिततमम् अभिष्ट, अपि पनि, आखण्डल योषितम इन्द्रका पत्नीहरूद्वारा, किञ्चित चकार वदनम उनको मुखमण्डल उदासीन थियो, पुत्र विश्लेषण आफ्नो छोराको वियोगद्वारा, आतुरा दुखी। यद्यपि उनको स्थिति सम्पूर्ण दृष्टिकोणले अद्वितीय थियो, तापनि साध्वी देवहूतिले स्वर्गलोकका अप्सराहरूद्वारा ईर्ष्या गरिने आफ्नो त्यत्रो वैभवका बावजुद पनि सारा सुख सुविधाहरूलाई त्यागेकी थिइन्। उनी केवल आफ्ना महान पुत्रको वियोगमा शोकमग्न थिइन्। तात्पर्य यस प्रकार छ, क्षमा गरेर साथ दिनुहोला। देवहूति आफ्नो भौतिक वैभवलाई छोडेर दुखी थिएनन्, त बरु पुत्र वियोगद्वारा शोकमग्न थिइन्। यहाँ प्रश्न उठ्न सक्दछ, यदि देवहूति आफ्ना सारा सुख सुविधाहरूलाई त्यागेर पनि दुखी थिएनन् भने किन आफ्ना छोराको वियोगमा दुखी थिइन्? किन उनी आफ्ना छोराप्रति अत्यन्त आसक्त थिइन्? यसको उत्तर आगामी श्लोकमा दिइनेछ। उहाँ साधारण छोरा हुनुहुन्न थियो।
उनका छोरा साक्षात् भगवान हुनुहुन्थ्यो। अत मानिसले भगवानसँग आसक्ति भएमा मात्रै भौतिक आसक्तिलाई त्याग्न सक्दछ। त्यसकारण भगवद् गीतामा यसको व्याख्या गरिएको छ, परम दृष्ट्वा निवर्तन्ते, अर्थात् जब कसैमा आध्यात्मिक जगतप्रति रुचि उत्पन्न हुन्छ तब मात्रै ऊ भौतिक जीवनप्रति उदासीन रहन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर नित्याय श्री साई श्री शालिग्राम पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा मध्य कृष्ण ब्रजेश श्रद्धा वेदाविद गौरव ब्रजेश समस्त उपस्थित वैष्णवहरूको अनुकम्पाका साथमा यहाँहरूको चरण पाउ पर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउँदछु र यसमा भएका केही त्रुटिहरू यहाँले औँल्याई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षामा राख्दछु। यहाँ प्रसङ्ग चल्दै आएको छ देवहूति र भगवान कपिलको वार्तालाप। अहिले यहाँ वियोग भएको छ। देवहूति र आमा छोराको वियोग भएको छ। आमा छोराको वियोग हुँदाखेरि जुन आमामा जुन विलाप पर्छ, कस्तो अवस्थामा विलाप लिनु आमाले उचित हुन्छ भन्ने सन्दर्भलाई बढी जोड दिएको छ यहाँ। अब आमाको आफ्नो सन्तानप्रति छोराछोरीप्रति आसक्ति हुनु स्वाभाविक छ, तर पनि कस्तोमा आसक्ति हुनुपर्छ भन्ने कुरामा नै यहाँ जोड दिएको छ। यहाँ यसको अनुवादमै यसमा बताउनु भएको छ कि देवहूतिले आफ्नो सम्पूर्ण वैभव भौतिक वैभवबाट जुन बिछोड हुँदाखेरि उहाँलाई कुनै किसिमको दुःख अनुभूति उहाँले गर्नु भएन। जब पुत्रसँग वियोग जुन हुँदाखेरि उहाँलाई त्यो दुःखानुभूति उहाँले प्रकट गर्नुभएको छ। यहाँ हामीले यसबाट हामीलाई के देखाउन खोजेको छ भन्दाखेरि हरेक जीवमा आसक्ति हुन्छ, तर हामीले आसक्तिको प्रयोग कहाँ कसरी गर्ने। हामी जस्तै दुईटा डुङ्गामा जुन खुट्टा राखेर हामीले जुन तलाउ अथवा नदी पार गर्न सकिँदैन, यो कुरा पनि यहाँबाट हामी भाव बुझ्न सकिन्छ। जसरी हामी भौतिक विषयवस्तुमा पनि आसक्ति रहने अनि फेरि भगवानप्रति पनि शुद्ध भक्ति गर्छु भन्नेमा पनि आसक्ति रहेर त्यो प्राप्त गर्न सकिँदैन। एउटा एउटा त्याग्न सक्नुपर्छ। यो यहाँ देवहूति मार्फत यहाँ देखाइएको छ। यहाँ तात्पर्यमा पनि देवहूतिलाई यहाँ प्रश्न गरियो, किन छोराप्रति त्यस्तो आसक्ति गर्नुभयो, किन उहाँलाई दुःख किन अनुभूति किन गर्नुभयो भन्ने प्रसङ्ग उहाँ आफ्नो महान महात्मा छोरो हुनुहुन्थ्यो भन्ने यहाँ तात्पर्यमा प्रभुपादले दिनुभएको थियो। यसमा यहाँ प्रष्टसँग बुझिन्छ कि उहाँ भगवानमा पूर्ण रूपमा आसक्ति भएकोले उहाँले आफ्नो छोरो भगवान जुन कपिल हुनुहुन्छ भन्ने चिनिसक्नु भएको थियो। अनि उहाँको छोरोसँग भन्दा पनि भगवानसँगको सङ्ग बिछोड भएकोले उहाँ दुखी हुनुहुन्छ, यो कुरा यहाँ देखाउन खोज्नु भएको छ। यो कुरालाई प्रश्न पार्न खोजिएको छ। यहाँ अब मध्वाचार्यले भन्नुभएको छ कि जस्तै सङ्ग किन गर्नुपर्छ, सङ्ग केका लागि भन्दाखेरि भक्तिमा निखारपन ल्याउन र भौतिक आसक्तिलाई मेटाउनको लागि के गर्नुपर्छ, सङ्ग गर्नुपर्छ। मध्वाचार्यले भन्नुहुन्छ यो प्रभुपादले तात्पर्यमा दिनुभएकोबाट मैले यसलाई टिपोट गरेको छु। यो व्याख्या गर्नुभएको छ प्रभुपादले, त्यस कुरालाई मैले यहाँ लिएको छु। असज्जनैस्तो सम्भासो न कर्तव्य कथञ्चन यावत आवच्च बहोभि सज्जनै सतमुक्तिदः। यहाँ भन्नुभएको छ मानिसको कुनै पनि अवस्थामा त्यस्ता व्यक्तिको नजिक बस्नु हुँदैन जो भगवत भक्त छैन। असत व्यक्तिहरूको नजिक समीपमा कहिले पनि बस्नु हुँदैन, त्यस्ताको सङ्ग पनि गर्नु हुँदैन। अनि यहाँ देवहूतिलाई कस्तो विडम्बना हुन्छ भन्दा हो, आफ्ना पतिले छोडेर जानुभयो, हो, उहाँलाई त्यो पनि विवेक थिएन। आफू वैभवशाली हुनुहुन्थ्यो, उनको वैभव सम्पत्ति भौतिक रूप कस्तो थियो भन्दाखेरि स्वर्गका परीहरूले पनि, इन्द्रका पत्नीहरूले पनि के गर्नुहुन्थ्यो, निकै डाहा रिस गर्नुहुन्थ्यो। यो भौतिक जगतमा पनि अरूको वैभव सम्पत्ति देखेपछि रिस डाहा गर्ने, अनेक षड्यन्त्रहरू गर्ने त हामी यथेष्ट रूपमा भेट्न सक्छौँ। त्यो स्वाभाविक, त्यो हामीमा पनि त्यो बनाउँछ भने यहाँ इन्द्रका पत्नीमा देवहूतिको वैभव देखेर त्यस्तो डाहा थियो, तैपनि देवहूतिलाई त्यो वैभव सबै छोडेर त्यागेर आफ्नो पतिको सेवामा आफ्नो जीवन समर्पण गर्नुभयो। कुनै आसक्ति रहेन, कुनै दुखी उहाँले व्यक्त गर्नु भएन। अनि उहाँको प्रार्थना थियो जुन आफ्नो श्रीमानको तपस्यामा पूर्ण रूपमा सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो र उहाँले आफ्नो कर्मबाट जुन भगवानलाई पुत्रको रूपमा प्राप्त गर्नुभयो। अनि आफ्नै पुत्र रूपी भगवानबाट उहाँले सबै यसभन्दा अगाडि चर्चा गरिसकेका छौँ, सबै ज्ञान प्राप्त गर्नुभयो। त्यो ज्ञान प्राप्त गरिसकेपछि अनि ज्ञान भनेको वास्तविक यहाँ प्रभुपाद पनि बताउनुहुन्छ अनि आचार्यहरू पनि बताउनुहुन्छ कि वास्तविक, अनि शास्त्रमा यो बताइएको छ वास्तविक ज्ञान भनेको त्यो जसले भगवानलाई चिन्दछ, भगवानलाई चिन्न मद्दत पुर्याउँदछ, चिन्दछ, त्यो बल्ल वास्तविक ज्ञान हो। त्यो ज्ञान कसले प्राप्त गर्नुभयो? देवहूतिले। र यसै कारणले गर्दाखेरि छोरा कपिल, भगवान कपिल उहाँको पुत्र जुन छोडेर जाँदाखेरि उहाँलाई के भयो त? विरक्त भयो। त्यसपछि उहाँलाई दुःखको अनुभूति उहाँले गर्नुभयो। त्यति बेला बल्ल जुन छोराप्रतिको साँच्चीकै आसक्ति यहाँ देखाइएको छ। हाम्रो आसक्ति केमा हुनुपर्छ? हरेक चिजमा आसक्ति हुन्छ, तर आसक्ति कहाँ हुनुपर्छ भन्दाखेरि भगवानको सेवामा आसक्ति लगाउनुपर्छ। भगवानमा आसक्ति हुन्छ, त्यो जीवमा भएको आसक्तिलाई भगवानमा प्रयोग गर्यो भने आनन्दको मार्ग त्यही हुन्छ, आनन्द त्यहीँबाट प्राप्त गर्न सकिन्छ, यो बताइएको छ। अब यहाँ जब छोराको वियोगमा जुन किसिमको अब बिछोडमा जुन वियोग परेको थियो जुन देवहूतिलाई, यो यस्तो वियोग कस्तो, यो स्वाभाविक, यो उच्च खालको वियोग भनेर भागवतमा गएर श्रीमद् भागवतमा चर्चा गरिएको छ। श्रीमद् भागवतमा स्कन्ध 11 अध्याय 9 श्लोक 4 मा यो बताइएको छ कि द्वयेव चिन्तया मुक्तौ परमानन्द आप्लुतौ यो विमुक्तौ जने बाल ये गुणेभ्य परम गतः बताउनु भएको छ। यस जगतमा दुई प्रकारका व्यक्ति समस्त चिन्ताबाट मुक्त हुन्छ। कस्ता भन्दाखेरि जो अत्यन्त शठ छन्, मूर्ख छन्, मूर्ख र त्यस्ता अपाङ्ग अथवा बालपन केटाकेटीपन छ, तिनी केटाकेटीपनलाई के को चिन्ता हुन्छ? केही चिन्ता हुँदैन, उनीहरूलाई केही ज्ञान पनि हुँदैन। अनि शठ मूर्खलाई केही ज्ञान पनि हुँदैन, उनीहरू आनन्दित हुन्छन्। अनि जो अर्को प्रकारको दोस्रो प्रकार को आनन्दित हुन्छ? जसले तीन गुण सत्व रज तम यी तीन गुणलाई पार गरेर भगवानको सेवामा समर्पित छ भने त्यो भगवानको सेवामा समर्पित हुने शुद्ध भक्ति गरेको छ भने त्यो आनन्दित हुन्छ। उसको देखिए पनि, देख्दाखेरि पीडा देखिए पनि त्यो के हुन्छ? आनन्दित हुन्छ। यहाँ जुन देवहूतिको जुन एउटा देख्दाखेरि दुःख जस्तो देखिनुहुन्छ, उहाँ पीडा जस्तो देखिनुहुन्छ, तर देवहूतिको त्यो पीडा दुःख के होइन, त्यो दुःख होइन, त्यो उनको आनन्द हो। किन भन्दा उहाँको भगवानसँग वियोग देख्दाखेरि पुत्रसँग बिछोड देखिएको छ, तर भगवानसँग जुन वियोग भएको छ। यहाँ यसमा शुद्ध भक्तको हृदय कस्तो हुन्छ त? अनि उहाँको पुत्रसँग वियोग भएर किन विचलित हुनुभयो? वास्तवमा उहाँ शुद्ध भक्त भगवानसँग पुत्र हुनुहुन्न, उहाँ भगवान हुनुहुन्छ। भगवानसँगको बिछोडमा शुद्ध भक्त के हुन्छ? विचलित हुनुहुन्छ। यो साधु महात्मा पनि यो बताउनु भएको छ। यसमा स्कन्ध 9 अध्याय 4 श्लोक 68 मा बताउनु भएको छ कि साधवो हृदयम मह्यम साधुनाम हृदयम त्वम मदन्यते न जानन्ति नाहं तेभ्यो मनागपि। शुद्ध भक्त सधैँ के हुन्छ? यहाँ बताउनु भएको छ कि शुद्ध भक्त, जुन शुद्ध भक्तको हृदयमा सधैँ भगवान हुनुहुन्छ र शुद्ध भक्तको जुन फेरि भगवान फेरि सधैँ शुद्ध भक्तको हृदयमा हुनुहुन्छ। यस कारणले यहाँ देवहूति शुद्ध भक्त हुनुहुन्थ्यो अनि उहाँको हृदयमा पुत्र रूपी भगवान हुनुहुन्थ्यो, भगवान कपिल देव हुनुहुन्थ्यो। पुत्र रूपी भगवान, त्यस कारणले उहाँलाई के भएको थियो भन्दाखेरि बाहिर भौतिक जगतबाट हामीले हेर्दै देख्दाखेरि उहाँ पुत्रसँग वियोग भएर पीडा भयो भन्ने अनुभूति देखिन्छ, तर उहाँको अन्तर्हृदयमा को हुनुहुन्थ्यो? भगवान स्वयं हुनुहुन्थ्यो र त्यसले उहाँलाई के दिइरहेको थियो? आनन्द दिइरहेको थियो। बाहिर देख्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँ दुखी देखिनुहुन्छ, बिलौना गर्नुभएको छ। यहाँबाट के सिकाइयो, के शिक्षा दिन खोजिएको छ भन्दाखेरि हामी जब भौतिक विषय वस्तुमा लिप्त आसक्ति भइरहन्छौँ त्यसले कहिले हामीलाई मुक्ति दिँदैन। हामीलाई मुक्ति कुन वस्तुले मुक्ति दिन्छ भन्दा हामीले जब भौतिक विषय वस्तु भन्दा पर आध्यात्मिक रूपमा हामी आसक्ति रहन्छौँ, भगवानमा आसक्ति रहन्छौँ, त्यसले हामी मुक्ति पाउँछौँ। यसमा यो कुरा बताइएको छ। हो, यहाँ कुनै पनि अवस्थामा मानिसले कुनै पनि अवस्थामा आफ्नो यो भौतिक जगतमा आइसकेपछि उसले भौतिक आसक्तिबाट कुनै पनि अवस्थामा मुक्त हुन सक्दैन। तर एउटामा जब भगवानमा मन्मना भव मत भक्तो, भगवानले भन्नुभएको छ मेरा शुद्ध भक्तले मेरै चिन्तन गर्दछन्। जब भगवानको चिन्तन निरन्तर गरिन्छ भने त्यस्ता जुन अब भक्त, त्यस्ता व्यक्ति, त्यस्ता जीवले बल्ल यो भौतिक जुन तीन गुणबाट पर रहन्छ र भौतिक आसक्तिबाट टाढा रहन सक्छ। यो बताउनु भएको छ। यसमा साधु ब्राह्मणहरूले भन्नुभएको छ, स्कन्ध 11 अध्याय 9 श्लोक 1 मा बताउनु भएको छ कि परिग्रही दुखाय यद्यत् प्रियतमं नृणाम अनन्तम सुखम आप्नोति तद्विद्यानस्ति कञ्चन। यो बताउनु भएको छ। साधु ब्राह्मणले भन्नुहुन्छ कि भौतिक जगतमा व्यक्ति कुनै पनि वस्तुलाई जो अत्यन्त प्रिय मान्दछ नि, दुःखको संसार त्यही हो। तर आध्यात्मिक जगतमा आएर आध्यात्मिक जगतको प्रिय वस्तु को हुनुहुन्छ? भगवान हुनुहुन्छ। जब भगवानलाई प्रिय मान्दछ नि त्यो आनन्दित हुन्छ। यहाँ देवहूतिको भएको त्यही हो। उहाँ ठ्याक्कै रहेछ। तात्पर्यमा अनुवाद पनि छ, तात्पर्यमा पनि पटुवाले दिनुभएको छ कि उहाँले भौतिक वस्तुलाई के गर्नुभयो? त्याग्नुभयो। त्यसबाट कुनै विचलित हुनु भएन, कुनै गाह्रो भएन। जब आध्यात्मिक भगवानलाई त्याग्नु पर्दाखेरि, उहाँलाई छोड्नु पर्दाखेरि आफ्नो सङ्घबाट सँग्नु, अन्तर आत्मामा त हुनुहुन्छ, तर भगवानलाई सङ्घबाट छोड्नु पर्दाखेरि उहाँलाई के भयो? पीडा भयो, दुःख अनुभूति उहाँले गर्नुभयो भने साँच्चीकै हो यी साधु ब्राह्मणले, साधु सन्त महात्माले पनि बताएअनुसार यस भागवत यसमा भनेअनुसार के हो भन्दाखेरि जब हामीले भगवानलाई अन्तर्हृदयमा राख्दछौँ भने भगवानको जस अब सङ्ग, अब त्यहाँ भगवान कपिल एउटा साधु सन्त महात्मा रूपमा हुनुहुन्छ, पुत्रको रूपमा हुनुहुन्छ, भगवानको रूपमा हुनुहुन्छ। त्यो सबै देवताले पहिचान गरिसक्नुभयो, चिनिसक्नु भएको छ। त्यस कारणले उहाँको सङ्ग छुट्ने भयो भनेर उहाँ चिन्तित हुनुहुन्छ। साँच्चीकै हामीले हाम्रो शुद्ध जुन भक्ति गर्ने हो भने साधु सङ्ग, साधु सङ्गबाटै हामीले के गर्न सकिन्छ, भक्तिको जुन कृपा प्राप्त गर्न सकिन्छ। अब यहाँ रूप गोस्वामीले बताउनुहुन्छ कि नाम चिन्तामणि कृष्ण हो। अब हामीले कृष्णका भन्दाखेरि कृष्णको नाम निरन्तर चिन्तन गर्यौँ भने नै हो, नाममै को हुनुहुन्छ, कृष्ण हुनुहुन्छ। नाम मात्र चिन्तन शुद्धसँग उच्चारण गर्यो भने पनि त्यसले हामीलाई के गर्छ भन्दाखेरि साँच्चैकै शुद्ध भक्ति गर्ने। जस्तै हामीलाई बिहान शुद्ध मजा कृष्ण भट्टले नामको महिमा सम्बन्धी, जपको महिमा सम्बन्धी, हरिनामको महिमा सम्बन्धी छोटो समय 5 मिनटको समयमा दिनुहुन्छ। त्यसले के हुन्छ भन्दाखेरि हामीलाई साँच्चीकै भगवानको नामप्रति एउटा आसक्ति, भगवानप्रति आसक्ति बढाउन वृद्धि गर्नको लागि त त्यो एउटा जुन क्याटलिस्ट, एउटा उत्प्रेरक तत्त्व भन्दछ भने यहाँ देवहूतिमा त्यो के थियो भन्दाखेरि भगवान कपिलबाट आफ्नो पुत्रबाट जुन ज्ञान पाउनुभयो, जुन शिक्षा पाउनुभयो, त्यो शिक्षाले, त्यो ज्ञानले उहाँमा के भएको थियो भन्दाखेरि साँच्चीकै भगवानप्रति आसक्ति हो उहाँमा बढेको थियो। तर हामी भौतिक जगतमा कस्तो हुन्छ भन्दाखेरि हामी छोराछोरीमा आसक्ति हुन्छौँ। छोराछोरीको आसक्तिले हामीलाई अब के हुँदैन त भन्दा मुक्ति दिँदैन। यस सम्बन्धमा चाणक्य पण्डितले बताउनु भएको छ कि वरम एक गुणी पुत्रो निर्गुणैश्च सतैरपि एक चन्द्रस्तमौ हन्ति न च तारा सहस्त्रश। यहाँ बताउनु भएको छ सयौं गुणरहित वा मूर्ख पुत्र हुनुभन्दा, हो, पुत्र जुन हुनुभन्दा मरेकै जाति यहाँ बताउनु भएको छ। एकदमै गुणवान पुत्र धेरै, मेरा धेरै छोरा 100 भाइ पुत्र छन्, मेरा छोरा छन्, मलाई जे परे जस्तो परे पनि उनीहरूले सहयोग मेरो सेवा गरिहाल्छन् भनेर ती पुत्रको गुणगान गाउनुभन्दा ती पुत्र मरेकै जाति आनन्द हुन्छ। हो, पुत्रको वियोगमा, पुत्रको मृत्युमा आमा बाबुलाई स्वाभाविक केही क्षणको के हुन्छ, पीडा हुन्छ। तर यदि मूर्ख पुत्र छ भने त्यो जीवन पर्यन्त बाँचुन्जेलसम्म पनि के दिन्छ, त्यसले डसिरहन्छ। जसरी बताउनु भएको छ कि विषालु सर्पले जस्तो रूपबाट डस्दछ त्यस्तै हो त्यो सर्पले पनि के गरिरहन्छ, डसिरहन्छ। त्यस कारणले अब त्यहाँ तात्पर्यमा प्रभुपादले दिनुभएको छ भागवतममा, कस्तो किसिमको पीडा छटपटाट हुन्छ भन्दाखेरि ध्यानमग्न हुँदैन हो यस्ता जुन कुपुत्रबाट भन्दाखेरि उसले ध्यान मायाको जगतमा बढी के हुन्छ, प्रभाव पारिदिन्छ। कसरी? जस्तै एउटा वाद्य वादन बनाउँदछ, कालीगढ उसले बनाउँदछ अनि बजाउने अर्को हुन्छ। अन्य बजाउनेहरू अथवा जुन प्रजाहरू उहाँले जुन त्यो सङ्गीतको धुनको आनन्द लिनुहुन्छ त्यो निर्माण गर्ने होला कालीगढलाई उसलाई के हुँदैन, उसलाई त्यस सम्बन्धी सरकार आनन्द सम्बन्धी सरकार हुँदैन। अब उसले आफूले कुदेर आफ्नो कर्तव्यमा लागिरहेको हुन्छ। त्यसरी नै असल बाबुआमा हुनुहुन्छ भने उसको वास्तविक ओ छोरो, मेरो छोरो भने छोरोप्रति त्यस्तो आसक्ति हुँदैन, छोरा आफ्नो परिवारप्रति आसक्ति हुँदैन। यदि उसका छोरा भगवानको शुद्ध भक्ति गर्दछन्, भगवानको बारेमा जुन कथा वाणीहरू सुनाउँदछन् भने ती छोराप्रति मात्र आसक्ति हुनु आवश्यक छ। यही कुरा यहाँ देवहूतिले देखाउन खोज्नु भएको छ, देवहूतिले त्यही ज्ञान दिन खोज्नु भएको छ। अब त्यो आसक्तिपन हो, भौतिक रूपमा त्यो आसक्तिपन कसरी हुन्छ भन्दाखेरि जब हामीले अब अज्ञान हुन्छ नि, कालो अक्षर भैँसी बराबर, जब भगवानको बारेमा कुनै किसिमको ज्ञान हुँदैन, त्यो ज्ञान नभइकन सुन्न चाहिँदैन, सुनिँदैन, एकहोरो आफ्नो जुन भौतिक विषयवस्तु मेरो भन्ने लागिन्छ, तबसम्म के हुन्छ, त्यो भौतिक विषय वस्तुप्रति आसक्ति बढिरहन्छ, आइरहन्छ। ती आसक्ति कटाउनका लागि श्रीमद् भगवद् गीतामा नै बताइएको छ भने, अनि फेरि चाणक्य पण्डितमा पनि, चाणक्य नीतिमा चाणक्य पण्डितले यसरी बताउनुहुन्छ, इन्द्रियाणि च संयम्यम बकवत पण्डितो नरः देश काल बलम ज्ञात्वा सर्व कार्याणि साधयेत्। अब बुद्धिमानी मानिसले आफ्नो सम्पूर्ण इन्द्रियहरूलाई संयमित राख्छ। जो बुद्धिमानी छ, ज्ञानी छ, त्यो बुद्धिमानी मानिसले आफ्नो इन्द्रियहरूलाई संयमित राखेर अनि कार्यसिद्धि गर्नका लागि लाभ लाग्दछ। वास्तविक कार्यसिद्धि के हो त? उसको कार्यसिद्धि के हो भन्दाखेरि भगवानको भक्ति गर्नु। अब यहाँ उदाहरण हेर्न सक्छौँ। भक्तवत्सल प्रहलाद महाराजले पनि अब जुन पीडा पर्यो नि त, उहाँ पीडा परेर बुबाको प्रतिद्वन्द्वीमा उहाँ लाग्नुभयो। हाम्रो आफ्नो समय के को लागि खर्चिनु भयो भन्दा भगवानको शुद्ध भक्ति गर्नको लागि। ध्रुव महाराजले पनि जुन अब बुबाबाट कोखमा बस्न नपाइसकेपछि जुन पीडा अनुभूति आफ्नै आमालाई व्यक्त गर्नुभयो, अनि त्यसपछि त्यसको प्रतिशोधमा लाग्नु भएन। उहाँ के गर्नुभयो, आदेशलाई, आमाको आदेशलाई सिरपर गर्दै उहाँले भगवानको शुद्ध भक्ति गर्नतर्फ लाग्नुभयो। त्यसरी नै यहाँ देवहूतिले पनि जुन एउटा पीडा छ, पुत्र वियोगको पीडा देख्दा बाहिरबाट देख्दा के देखिन्छ, उनलाई ठुलो सन्ताप पीडा परेको अनुभूति देखिन्छ, देखाइएको छ। तर वास्तविक त्यो पीडा के हो भन्दाखेरि हामीले भगवानसँग छोरा आफ्नो अभक्त छोराप्रति आसक्ति हुनु हुँदैन र भगवानसँग बिछोड हुँदाखेरि त्यति बेला पीडा लिनुपर्छ भनेर यहाँबाट देखाउन खोजिएको छ। साँच्चीकै जुन ज्ञान प्राप्त गर्नुभएको थियो देवहूतिले, त्यो ज्ञानको कारण नै उहाँले भगवानलाई चिन्न सक्नुभयो। ए भगवान भनेको त मेरै भगवान त मेरै पुत्रको रूपमा पो आउनुभएको रहेछ, त्यो ज्ञान भयो। त्यो ज्ञान भइसकेपछि भगवानसँगको बिछोडमा नै उहाँलाई के भएको थियो, दुःखको अनुभूति भएको थियो। ताकि उहाँ जुन आफ्नो पुत्र नै जाँदाखेरि त्यहाँ दुःख अनुभूति भएको होइन। पुत्र कस्तोको यहीँ अघि हामीले भनिसक्यो, यदि मूर्ख पुत्र हुनुहुन्छ भने त मूर्ख पुत्र जीवित रहनुभन्दा बरु त्यसले मृत्यु पर्यन्त नमरिन्जेलसम्म के दिन्छ, मूर्ख पुत्र दुःख दिइरहन्छ, विभिन्न रूपबाट दुःख दिइरहन्छ। त्यस कारणले त्यस्तालाई यदि आसक्तिबाट भगवानप्रति आसक्ति बढाइन्छ र पुत्र मोहबाट पुत्र मोह त्याग्न सकिन्छ र वास्तविक भगवानप्रति आसक्ति बढाइन्छ भने आनन्द त्यहाँ हुन्छ भनेर यहाँ एउटा दुई पाटोबाट, आध्यात्मिक पाटो अर्को भौतिक पाटो, दुईटाको जुन विश्लेषणात्मक जुन यहाँ चर्चा देखाइएको छ। यहाँ सुरुमै जुन अनुवाद पनि बताइएको छ, तात्पर्य पनि यसलाई जोड दियो कि अब भौतिक विषयवस्तुप्रति कुनै आसक्ति रहनु भयो भने देवहूति, तर छोरोप्रति किन आसक्ति हुनुभयो भन्दाखेरि छोरो उहाँ महात्मा, यहाँ प्रभुपादले तात्पर्य दिनुभए अनुसार उहाँ महात्मा हुनुहुन्थ्यो। उहाँ छोरैबाट ज्ञान पाएपछि देवहूतिले बुझ्नुभएको थियो, उहाँ स्वयं भगवान पुत्रको रूपमा आउनुभएको थियो। त्यस कारणले हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि हामीले यस्तो जुन सेवा गर्नुपर्छ, यस्तो भक्ति गर्नुपर्छ, भगवानसँग सँग लिनु छ भने आफ्नै पुत्रको रूपमा उहाँलाई जन्म दिन सक्ने क्षमता हामीले प्राप्त गर्न सक्नुपर्छ। त्यसबाट बल्ल आनन्द हुन्छ भन्ने कुरा यहाँ देवहूतिबाट यो ज्ञान दिन खोजिएको छ। यति भन्दै आजको भागवतम सत्रलाई यहीँ बिट मार्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की यस सम्बन्धी केही जिज्ञासा भए रहन सक्छ।
देवहूतिले कुन तपस्या गर्नुभएको थियो र भगवान कपिललाई चाहिँ धर्म?
यो हामीले चर्चा अगाडि गरिसकेका छौँ। उहाँले जब जुन वैभव सम्पूर्ण वैभव सम्पन्नशाली राजकुमारी हुनुहुन्थ्यो, अब उहाँले आफ्नो पतिको, उहाँको पति भगवानको सेवामा तपस्या लिनु हुनुहुन्थ्यो अनि कुनै पनि किसिमको दुःखको अनुभूति नगरिकन उहाँले पतिको सेवा गर्नुभएको थियो। ताकि फेरि पतिको सेवा गर्ने हामीले अनर्थ लिने, हिजो पनि श्रद्धा दिव्य ब्रजेश्वरीले के व्याख्या गर्नुभएको थियो, पतिको सेवा गर्ने भनेर फेरि अब भगवानको अभक्त अथवा अन्य भौतिक जगतमा लिप्त पतिको त्यस देवताले जसरी सेवा गर्नुपर्छ भन्ने होइन। जो जब भगवानको सेवामा आफ्नो रातो दिन अथवा जप तपस्यामा ज्ञान प्राप्त गर्नका लागि लिप्त पति हुनुहुन्छ, उहाँको सेवा गर्नुपर्छ भन्ने बताउन खोजिएको छ। देवहूतिले आफ्नो पतिको कर्दममुनिको सेवा गर्नुभएको थियो।
उहाँ तपस्या हुँदाखेरि त्यो सेवाबाट नै उहाँ भगवान उहाँको जुन पुत्रको रूपमा आउनुभएको थियो। यो बुझ्नुभयो? नत्र प्रभुजी हुनुहुन्छ, उहाँले बताउनु।